जेनजी आन्दोलन त आयो, तर जेन्जीको आन्दोलन होइन, यो जेन्जीको अभियान थियो। तपाईहरुलाई लाग्ला जेन्जीले राखेका कुराहरू ठिक थिए, सही थिए। एन्टी करप्सनको कुरा, सुशासनको कुरा, मुलुकको समृद्धिको कुरा, यी कुराहरू ठिक थिए। तर जेन्जी आफैमा यी जो चाहिँ हिजोको इतिहासको बारेमा जानकारी नभएको, जेन्जी आफैमा लिडरसिप नभएको कारणले गर्दाखेरि अहिले जेन्जीको आन्दोलनलाई अर्कैले कोल्याप्स गरेर खाइदियो। तपाईहरुले देख्नुभयो नि, मर्ने बेलामा जेन्जी मरे, आन्दोलन के अरे अभियान जेन्जीले छेडे, 72 वर्षलाई हटाएर 73 वर्षलाई स्थापित गरे। यो जेन्जीको के उपलब्धि भयो त? अब जेन्जीलाई चाहिँ तपाईहरुको अहिलेको, मैले किन यो कुरा तपाईहरुलाई भनिराखेको छु भन्दा, एउटा मुलुकको नागरिकले यो राज्यको बारेमा बुझ्नुपर्छ, राज्यको बारेमा जान्नुपर्छ। अहिले तपाईको चाहिँ यो मुलुकलाई विदेशीको क्रीडास्थल बनाउनका लागि तपाईले देख्नुभयो नि, पछि कालो सुट, कालो चाहिँ ड्रेस लगाएको, ढाडमा टिओबी लेखेको कुरो अहिले आयो नि। अनि ती कलिला हाम्रा छोराछोरीलाई सुट गर्ने व्यक्ति को रहेछन् भन्ने कुरा त अहिले देखियो नि। बालबालिकालाई नमार्दाखेरि चाहिँ आन्दोलन भड्किँदैन भनेर ताकी ताकी बालबालिकालाई किन हानेको रहेछ भन्ने कुरा त यो सुदन गुरुङले परिचालन गरेका यी चाहिँ केही व्यक्तिहरू जो चाहिँ student movement of free Tibet भनेर परिचालित व्यक्तिहरू र कालो ड्रेसमा देखिएका व्यक्तिहरूले कसरी सुट गरेछन् भन्ने कुरा त अहिले देखियो नि, अहिले छ्याङ्गा आयो नि, अहिले मिडियामा आइराखेको छ नि। अझै यसको पर्दाफास हुने कुराहरू यहाँहरूका बीचमा छ। त्यही भएर मैले तपाईहरुलाई किन यसो भनिराखेको छु भन्दाखेरि, अहिले जेन्जी आन्दोलन किन असफल भयो भन्दाखेरि चाहिँ तपाईहरूले यो देशको राजनीतिको बारेमा, यो देशलाई सञ्चालन गर्ने बारेमा, यो देशको भूगोलको बारेमा, यो देशको इतिहासको बारेमा जानकारी राख्नु भएन। त्यही भएर भन्ने गरिन्छ, नपढेका व्यक्तिहरू, पढेका व्यक्तिहरू राजनीतिमा लागेनन् भने नपढेकाले तपाईलाई शासन गर्छ। अहिले भयो त्यही, अहिले भयो त्यही। त्यसो भएर मैले यो कुरा तपाईलाई किन बताइराखेको छु भन्दाखेरि, भाग्यमानी देखेर जान्दछ रे, अभागी आफै भोगेर जान्दछ। हाम्रो पुस्ता त अभागी भयो, हामीले धेरै कुराहरू भोग्यौँ। हामीले राणा शासन त भोगेनौँ, पञ्चायत भोग्यौँ, बहुदलीय व्यवस्था भोग्यौँ, फेरि राजतन्त्र पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ र अब यो अहिलेको परिवेश पनि भोगिरहेका छौँ। तपाईहरूले पनि भोग्नु भएको छ यो कुरा। तर यो कुरा के हो भन्दाखेरि, मुलुकलाई रूपान्तरण गर्नका लागि यो राष्ट्र र राष्ट्रियताप्रति हामी सदैव चनाखो हुनुपर्छ। यो मुलुक रहेन भने हामी नेपाली कहाँ हुन्छौँ? यो मुलुकलाई जोगाउने कसले? हामीले। यो मुलुकलाई जोगाउने टिओबीको ज्याकेट लाउनेहरूले होइन, हामी नेपाल आमाका छोराछोरीहरूले हामीले जोगाउने हो। अनि म तपाईहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, मेरो अनुभवले अहिले तपाईहरू जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईहरू भनेको यो मुलुकको भविष्य हो। तपाईको भविष्यसँग तपाईको जीवन मात्रै गाँसिएको छैन, तपाईको भविष्यसँग तपाईको बा आमा दाजुभाइको भविष्य गाँसिएको छ, अनि त्यो सँगै तपाईको टोलको भविष्य गाँसिएको छ, अनि पालिकाको भविष्य गाँसिएको छ, जिल्लाको भविष्य गाँसिएको छ, राष्ट्रको भविष्य गाँसिएको छ। त्यसो भएर तपाईको भविष्यसँग सबै यो मुलुकको भविष्य गाँसिएको छ। त्यसो भएको हुनाले तपाईहरू सचेत हुन जरुरी छ, तपाईहरू सचेत हुन जरुरी छ। अहिले हाम्रो केही सिक्ने जान्ने उमेर हो। त्यसो हुँदाखेरि अहिले तपाईहरूलाई लाग्न सक्छ, तपाईका गार्जेनहरूले, अभिभावकहरूले पढ नानी, पढ छोरी, पढ बाबु भन्दाखेरि हे कति कराइराखेको बाबाआमाहरूले, दाईहरूले कति कराइराखेको, पढेकै त छु नि भनेर हामी चाहिँ किताबभित्र मोबाइल राखेर पनि हेरिराखेका पनि हौला। तर तपाईँ त्यतिखेर झल्यास हुनुहुनेछ जब तपाईँ सँगै पढेको साथी एउटा राम्रो डाक्टर भइराखेको होस्, तपाईँ सँगै पढेको साथी एउटा राम्रो वकिल बनेको होस्, तपाईसँगै पढेको साथी इन्जिनियर होस्, तपाईसँगै पढेको साथी देशलाई चलाउने नेता भइराख्दाखेरि अनि तपाई चाहिँ तलको एउटा चाहिँ सर्वसाधारण हुनु भने जा त्यतिखेर मलाई बा आमाले, सरहरूले, दाइले पढ पढ भन्दा मैले पनि त्यसै गरी पढेको भएदेखि म पनि डाक्टर हुन्थेँ, म पनि यो देश चलाउने नेता हुन्थेँ, म पनि सक्षम हुन्थेँ भनेर त्यतिखेर झल्यास भएर केही हुनेवाला छैन। अहिले झल्यास हुनुहोस्, अहिले जागा हुनुहोस्। अहिले तपाईँ जागा हुँदा तपाईँको भविष्य सुनिश्चित छ। मैले यो मेरो जीवनको भोगाई तपाईँलाई सिकाइराखेको छु।